जय श्री कृष्ण। स्वागत छ, सम्मान छ यहाँलाई नेपाल ज्योतिष युट्युब च्यानलमा। आज म सन् 2026 को तुला राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएको छु। तुला राशिका जातकलाई यो वर्ष ग्रह गोचरले के भन्छ, कुन पक्ष राम्रो रहनेछ, कुन पक्ष कमजोर रहनेछ र के गर्दा यो अझ राम्रो हुन्छ यो वर्ष भन्ने सन्दर्भमा व्यक्तिगत जीवन, स्वास्थ्य, सम्बन्ध लगायत हरेक क्षेत्रमा विश्लेषण गरेर ग्रहको अवस्थालाई हेरेर यो राशिफल तयार गरिएको छ। तुला राशिफल सन् 2026। सर्वप्रथम यो वर्ष तुला राशिको लागि प्रभावशाली वर्ष रहनेछ। तपाईको जीवनमा धेरै उतार चढाव आउने वर्ष रहनेछ। भन्नुको अर्थ धेरै चेन्ज आउँछ। परिवर्तनको कारणले गर्दा त्यसलाई तपाईले समात्न सक्नु भएमा, सोही अनुसार अगाडि बढ्न सक्नु भएमा र त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नु भएमा निकै राम्रो वर्ष रहनेछ। यो वर्ष निकै महत्त्वपूर्ण चेन्ज तपाईको विभिन्न पक्षमा देखिने खालको योग परेको छ। यो वर्ष तपाईको सुरुवातको महिनाहरूमा बृहस्पति भाग्यस्थानमा र त्यसपछि बृहस्पति दशम भावमा गोचर गर्नेछन्। समग्रमा नवम र दशम भावको प्रभाव हेर्दा यो वर्ष भाग्यले साथ दिने, धर्म कर्म अध्यात्ममा मन जाने, साथै तपाईको कर्मको पनि फल प्राप्त हुन्छ। दशम भावमा मे महिना पछिको अवस्थामा बृहस्पति दशम भावमा रहन्छन्। यसले गर्दा तपाईको यो वर्ष कर्मक्षेत्र निकै प्रभावशाली रहनेछ र तपाईको कामको सिको गरेर अरू पछि लाग्नेछन् र अरूले तपाईकै कामको फलो गर्नेछन्। यो निकै राम्रो अवस्था हो। विशिष्ट व्यक्तिले तपाईको कामको मूल्याङ्कन गर्नेछन्। विशेष गरी यो वर्ष शनि गोचर छैटौँ भावमा रहने हुनाले अलिकति विरोधी र शत्रुहरू अलि बढ्न सक्छन् तपाईको प्रगति, तपाईको काममा, तर पनि तपाईकै जित हुनेछ। राहुको पञ्चम भावमा गोचर रहने हुनाले केही नसोचेको कुरामा यहाँलाई फाइदा हुन सक्नेछ। कुनै चिट्ठा लाग्न सक्ने, कुनै सेयर लगायत एक्कासी प्राप्त हुने कुरामा तपाईलाई फाइदा हुन सक्नेछ। तर महत्त्वपूर्ण कुरा तपाईको यो वर्ष लङ टर्ममा र ठुलो लगानी राम्रो देखिँदैन। सानो सकारात्मक तरिकाले अगाडि बढ्नुहोला। ठुलो लगानीका लागि चाहिँ काहीँ न काहीँ समस्या आउन सक्ने भएको हुनाले ठुलो लगानी गर्नुभन्दा अगाडि विशिष्ट व्यक्तिसँग सल्लाह लिएर र विशेष गरी आफ्नो इष्टदेवलाई मानेर अगाडि बढ्नु भएमा तुला राशि जातकले देवीको रूपमा यहाँले मान्न सक्नुहुनेछ, देवीलाई इष्टदेव मान्न सक्नुहुनेछ र कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नुभन्दा अगाडि यहाँले देवीलाई मानेर अगाडि बढ्नु भएमा, पूजा आराधना भक्तिभाव गर्नुभएमा पक्कै पनि देवीको शक्ति र साथले गर्दा यहाँको काम बन्न सफल हुनेछ। समग्रमा सकारात्मक भयो तुला राशिको लागि। हजुर, यो वर्ष राशिफलले जे भने पनि हजुरको वर्ष सकारात्मक रहोस्, शुभ रहोस् र यहाँ चाल्नुभएको कदम कदममा यहाँलाई सफलता मिलोस्। यो राशिफल हेर्नुभएकोमा यहाँ धेरै धेरै धन्यवाद। हजुरले केही जिज्ञासा भएमा, सुझाव भएमा कमेन्ट गर्न सक्नुहुनेछ। हजुर कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।